कपूर
सबैले।
कपूर।
सबैले। हे भगवान, हे प्रभु परमात्मा, हजुरले दुःख हरण गरिबक्सोस्, सत्मार्गमा लैजानुहोस् मलाई, मेरो जीवन दुखीको सेवामा लागोस्, मैले सबैको सेवा गर्न सकु। हे भगवान, मलाई जन्म दिनुभयो, मैले केही महान कर्म गर्न सकु, हजुरको सेवा गर्न सकु, मेरो जीवन सार्थक बनोस्। सबैले।
मुरली बजिरहेको मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम।
समर्पयामि। जलेन शीतलीकरणं यतो यतः समीहसितधनु अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। पुष्प छैन भने हात जोडेर बस्न सक्नुहुनेछ। ॐ जजियेन जजमयजन्त देवास् तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्दजत्। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। महे कन्याकुमार्यै च धीमहि तन्नो गौरी प्रचोदयात्। वासुदेवाय धीमहि तन्नो श्रीविष्णुः प्रचोदयात्। हरिः ओम। हंस हंस तन्नो श्री शुकदेवः प्रचोदयात्। हरिः ओम। आञ्जन्याय विद्महे वायुपुत्राय धीमहि तन्नो हनुमान् प्रचोदयात्। पुन्नागजादिकरवी रलसालपुष्पै बिल्वप्रवाल तुलसी दलमञ्जरीभिः नानासुगन्धिपुष्पाणि यथा कालोद्भवानि च। आत्मपापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो हर। आवाहनं न जानामि न जानामि तवार्चनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। मत्समपादगे नास्ति पापघ्नी त्वत्समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु, यथा योग्यं तथा। सकलशब्दमयी किल ते तनु निखिलमूर्तिषु मे भवदन्वयो मनसि जासु वहे प्रसरासु च। इति विचिन्त्य शिवे समिता शिवे जगति जातमयत्नवसादिदं स्तुतिजपार्चन चिन्तनवर्जिता न खलु काचन कालकलास्ति मे। भगवते पुराण पुरुषोत्तमाय। बोले विघ्नहर्ता गणेश भगवान को, बोले पुराण पुरुषोत्तम भगवान को।
बोले आजको आनन्दको, बोले वैदिक सनातन धर्मको, बोले हिरक महामहोत्सवको, बोले सरस्वती माताको, बोले पूज्य गुरुदेव भगवानको, व्यास जी महाराजको, सबै भक्त सज्जनहरूको, समस्त भक्त सज्जनहरूको, भद्रकाली माताको,
जय हो, जय हो, जय हो, जय हो, जय हो, रुद्रवती माताको
रुद्रवती बाबाको माताको
जय जय हो।
जय हो।
जय जय श्री राधे।
समादरणीय सजनाजीहरू धेरै धेरै आभार।
नमः पार्वती पतये, हर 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 महादेव।
शम्भो। सदै श्रद्धालु भक्तजन, आजका समारोह
स्थापितं पुरतस्तव तेन मे सफला भाप्तिर् भवेत् जन्मनि जन्मनि, भवेत् जन्मनि जन्मनि। थियो जे जति हामीले जानेका थियौँ हाम्रो मनमा दास सम्झेर आफ्नै बालक सम्झेर यी गरेको सदैव हजुरको चरणको भक्ति अझै प्रगाढ बन्दै जाओस्, सदैव हजुरको कृपा दृष्टि हामीमाथि रहिरहोस् भनेर सबैले त्यो शिरमा छुनु, त्यो श्रीफललाई सबैको शिर शिरमा लगाएर अनि राखिदिनु। भगवान्लाई प्रणाम गर्नु। बुवाले यसरी लम्प्रसार परेर प्रणाम गर्ने, अरू आमाहरूले घुँडा टेकेर नमस्कार गर्ने, ढोक गर्ने। दशा सुमेधा बफृथेन तुल्यः दशा समेधि पुनरेति जन्म कृष्ण प्रणामेन पुनर्भवायः। श्रीमद्हंस समारम्भं सनकादि च मध्यमाम् अस्मदाचातरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवी। अब दिवाकालीन कार्यक्रम लगतै प्रारम्भ हुनेछ। यहाँहरू जो अहिलेसम्म भोकै हुनुहुन्छ भने उनको लागि सबैजना तयारी हुनुहोला। विद्यार्थी भाइ बहिनीहरू शान्त भएर अलि सरसफाइमा अलि विशेष ध्यान दिउँ। विशिष्ट अतिथिजीहरू बाहिरबाट आइरहँदा यहाँको यतात्यत्र एकदम प्रतिष्ठाको सवाल भएको कुरा पनि हो। कन्याहरूलाई अब उठाउने कथा श्रवणको श्रद्धेय गुरुदेवको पनि आगमन हुनेछ। हाम्रो माझमा परम आदरणीय उद्घोषक आदरणीय दाजुको आगमन भएको छ। दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। खेमरा दाजुलाई अब अगाडिको कार्यक्रमको विषयमा जानकारी गराइ।
निमन्त्रण गर्न चाहन्छु। अब केही बेरपछि यसै प्रकार सत्सङ्ग पटलमा श्रद्धाका धरोहर बालेन्द्रेश्वर फाउन्डेसनका संरक्षक युवा सन्त बालेन्द्रेश्वर महाराजजीको गरिमामय उपस्थिति रहनेछ। उहाँका श्रीमुखबाट महानुभावहरू चित्रभन्दा उपस्थितिको लागि आग्रह गर्दै हर हर महादेव, हर हर महादेव, जय श्री राधे।
हजुर।
पार्का इज्जत र प्रतिष्ठासँग जोडिएको पर्दछ।
मलाई मतलब छैन, मलाई चाहिने मलाई सामान चाहिँ र चाहिँ फोटो केही गर्नु चाहियो।
वर्षको सबैभन्दा पुरानो विद्यालय जसले 60 वर्ष आएको छ।
बाँदर फोटो अनुहार के कति फेसबुकमा हाल्नु के त्यसमा क्यामेरामा दिनुपर्छ।
यो महत्त्वपूर्ण विद्यालयलाई हामी सबैले सहयोग गरेर, हामी सबैले साथ दिएर लाग्ने, हामी सबै लाग्ने, हामी सबै जाने हुने अवश्य पनि हामी गर्न
त्यो चाहिँ स्टाफहरू चाहिँ आएपछि यहाँ सबै चुलामा चाहिँ सेटिङ भएपछि
नेपालको महाराज
सबैका अनुहार चाहिँ क्यामेरातिर, आँखा क्यामेरातिर, अनुहार चाहिँ पश्चिमतिर, खुट्टा दक्षिणतिर।
म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
बदलिन पनि सक्छन् रे बसिसकेका रितहरू, भेटिन पनि सक्छन् रे हराइरहेका प्रीतहरू, सधैँ सजीव रहिरहन्छन् रे सुजन लामाका गीतहरू। एकपल्ट जोरदार ताली सम्मान सुजन लामालाई जोरदार ताली। यति मिठो स्वर रहेछ, यति मिठो आवाज रहेछ, आज बल्ल थाहा भयो।
जय हो, जय हो।
सधैँ बाँसुरीको धुन निकाल्ने, तर आज आवाज यति बुलन्द। एकपल्ट जोरदार ताली सम्मान। यो बिचमा हामी केही दाताहरूको नाम उद्घोष गर्न गइरहेका छौँ। श्रद्धेय दुर्गा बहादुर रायमाझी, गोपाल खनाल वार्ड नम्बर 5 बाट, नारायण प्रसाद पौडेल वार्ड नम्बर 2 10 बाट, देवीलाल विश्वकर्मा नम्बर 10 बाट, लीलाधर पौडेल वार्ड नम्बर 10 बाट, रत्न खाती वार्ड नम्बर 2 10 बाट, मोहन भुषाल वार्ड नम्बर 1 बाट 5 पाँच जोरदार ताली सम्मान।
पानी खालेपछि अहिले आलु
लक्ष्मण पराजुलीज्यूलाई उपस्थित सम्पूर्ण महानुभावहरू यहाँलाई
पाकेर हेर्नुहोस् त।
हेर्नुहोस् त हरेको मैले एउटा निकाल्नुहोस्। यो किन? ए पाकेछ पाकेछ।
खान लाउनुको सुरु गर्नु।
त्यही त खानु खानु
खानु खानु सागको तरकारी ल्याएर एक्लै खाइ।
पादोर्ध उदैत् पुरुषः पादोस्येह भवत् पुनः ततो विखं विरामसरस्रे स्वाहा ततो विराजति विराजति पुरुषः अजातो स्वाहा तस्मादिव्यस्रोतः
जन्म जन्मको यो व्यथा, जन्म जन्मको यो व्यथा बजिरहेछ बाँसुरी पिएर विश्वमा गुरु सहस्रनाम। विवेक ध्यान गयो विराट स्वरूप श्यामको, नजानी जिन्दगानको नभई नभई त्यसै बित्यो विराट स्वरूप श्यामको, नजानी जिन।
4 गते होइन? बाबुरामको बाटा, बाबुराम भनेको बाबुरामको बाटा 2 बोरा चिनी र 1 बोरा आलु दिवसले ल यहाँ सुन्ने छैन यहाँ।
ल आउनुहोस् फेरि एउटा शिवले भजन। जब तक रहन्छ हामीले जिन्दगी, जब तक सन्ध्याकालमा श्री पशुपतिको आरती घण्ट बज्यो। सन्ध्याकालमा श्री पशुपतिको कल कल जलमा शीतल वायु भजन सुनि सुनि मेरो प्राण छुटो। राम भजनमा भजन सुनि भगवान मेरो प्राण। पानी बनो चन्दनले मुखमा तुलसी जलले कण्ठ भिजो।
गुरु वन्दनाका लागि म कलाकार मित्रहरूलाई विशेष अनुरोध गर्दछु।
हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास जलाई। नदियोमा दीप जलाई, कण्ठनाद घण्ट बजाई, शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु। सदा भक्ति नैवेद्य चढाई, सदा भक्ति नैवेद्य चढाई, कोमल मनले सदा रिझाई, जीवन भर अब सेवा गर्दै, जीवन भर सेवा गर्दै, स्वागत गर्दै मनले गुरुजी, स्वागत गर्दै मनले गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन गुरु, हृदय कमलमा वास बसन।
अच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिताः निःशेषजाड्यापहा। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरातरुणबिम्बफलाधरोष्ठात् न जाने। पुराणपुरुषोत्तमाय नमः। गन्धाक्षपुष्पाणि समर्पयामि, नमस्करोमि। अथ व्यासपूजनं शङ्करं शङ्कराचार्यं वन्दे गुरुपरम्परां। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मी। सबैजना उठिदिनु होला आरतीको लागि, उठिदिनु, सबैजना उठ्नु। तालीको साथमा
राधा कृष्णको शरणमा परो, राधा कृष्णको शरणमा परो, दीपज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
जय राधे सबैले।
धरतीमै हो। सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। जय हो। प्राण छुटोस् मेरो श्री राधा भवानी। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण दुःख शरणमा परे धनी छन् दीप ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु। गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
भवतु पुष्पैः देवाभिवन्दनं स्वात्माभिवन्दनं ततः पुष्पाञ्जलिः। हातमा फुल लिएर पुष्पाञ्जली तयार हुनुहोला। ॐ नमो वयं वै श्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामे सरो वै श्रवणो दधातु कुबेराय वै श्रवणाय तन्नो दन्ति प्रचोदयात्।
प्रचोदयात्। अथ
हरिः ॐ हंस हंसाय विद्महे परमहंसाय धीमहि तन्नो श्री शुकदेवः प्रचोदयात्। विष्णुः प्रचोदयात्। सेवन्तिका बकुलचम्बकपाटलाब्जै पुन्नागजातिकरवीरलसालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धि पुरुषोत्तमाय नमः। पुष्पाञ्जलिं समर्पयामि। विघ्नहर्ता गणेश भगवान को, बोलिए पुराण पुरुषोत्तम भगवान को जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शंभो।
समस्त म यसै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रखर युवा व्यक्तित्व भूपेन्द्र रायमाझीज्यूलाई म सम्मान सहित आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म विशेष आग्रह गर्न चाहन्छु। एकपल्ट विशेष सम्मान, विशेष जोरदार ताली सम्मान व्यक्त गरिदिनका लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगसँगै यज्ञ सम्पादन समितिका संयोजक, सामाजिक अभियन्ता, धार्मिक व्यक्तित्व, अति मृदुभाषी मेरो आदरणीय बाबा पूर्ण बहादुर हितानज्यूलाई म सम्मान श्रद्धासहित आसन गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु। जोरदार ताली सम्मान। र सँगसँगै आजका प्रमुख अतिथि अब केही बेरपछि आउने हामीले जानकारी पाएका छौँ, जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय लक्ष्मण पराजुलीज्यूलाई र विशेष हाम्रा अतिथिगणहरूलाई अलिकति साँगुरो पनि छ स्टेज, यहाँले बुझी पनि राख्नु भएको छ। म विशेष अनुरोध गर्न चाहन्छु विद्यालयको विशिष्ट दानदाता आदरणीय भूपाल बहादुर रायमाझीज्यूलाई म सम्मान सहित आसन गर्नको लागि म विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगै वरिष्ठ दानदाता श्रद्धेय टेक बहादुर रायमाझीज्यूलाई म सम्मान सहित आसन गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु।
र सँगसँगै अति विशिष्ट व्यक्तित्वहरू जसले जहाँबाट विशिष्ट भूमिका खेल्नु भएको छ, म सल्लाहकार समितिका संयोजक आदरणीय हिरा गिरीज्यूलाई म विशेष सम्मान, विशेष श्रद्धा, एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि विशेष आग्रह गर्दै उहाँलाई आसन गर्नको लागि म विशेष आग्रह गर्न चाहन्छु। र सँगै विद्यालय व्यवस्थापन समितिका सदस्य पूर्णबहादुर हितानज्यू, रेशम गिरीज्यू, हिरा गिरीज्यू, यसै गरी महालक्ष्मी घिमिरेज्यू, सुमित्रा पौडेलज्यू, लक्ष्मी विकज्यू, ऐश्वर्य प्रसाद आचार्यज्यू, दुर्गा प्रसाद पौडेलज्यूलाई एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि। र सँगसँगै यस यज्ञलाई सफल गराउनको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य, पूर्व विद्यार्थी, मेरो आदरणीय दाई धर्मप्रेमी सुरेश चन्द्र भुषाज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सम्मान। हिजो दाजुले भाषण गर्दा, हिजो दाजुले केही वचन राख्दाखेरि साँच्चै मेरो हृदय पनि पुलकित बन्यो। हरेक मान्छेलाई जगाउने, हरेक मान्छेलाई भावुक बनाउने, हरेक मान्छेलाई भावमा ल्याउने भनेकै त्यसरी नै हो। विशेष सम्मान छ, श्रद्धा छ। र सँगसँगै कार्यपालिका सदस्य जुद्धवीर विकज्यूलाई म सम्मानसित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। बडीगार्ड र सँगसँगै म विशेष यज्ञ सम्पादन समितिका उपसंयोजक रेशम गिरीज्यू, आर्थिक संयोजक सुबेदार जितबहादुर पाठकज्यू, उपसंयोजक चुडामणि घिमिरेज्यू, हिरा गिरीज्यू, यसै गरी श्रद्धेय हवलदार डालेश्वर भूषालज्यू, यसै गरी श्रद्धेय जुद्धवीर विकज्यू, गीता दर्लामीज्यू, शक्तिराज घिमिरेज्यू, उमानन्द घिमिरेज्यू, ढालबहादुर रायमाझीज्यूलाई एउटा जोरदार ताली सम्मानको लागि आग्रह गर्न चाहन्छु। र विशेष हाम्रो अगाडिको रो पनि अतिथिको लागि व्यवस्थापन गर्नुहोला, अलिकति साँघुरो पनि छ स्टेज, मेरो अनुरोध छ। र क्लबका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, थम्मनबहादुर केसी, जुद्धवीर विक, महलाल पौडेल, पूर्ण प्रसाद पौडेल, कमला पाठक लगायत सम्पूर्णलाई, सम्पूर्ण आमा समूह, जो जो शिक्षक शिक्षिका मित्रहरू जो जो जहाँ जहाँ खट्नु भएको छ, म सबैलाई हार्दिक सम्मान, सबैको लागि एउटा जोरदार ताली सम्मान व्यक्त गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगै बडीगाड गाउँपालिका 2 का अध्यक्ष आदरणीय हिमा खनालज्यूलाई म सम्मानसित आसन गर्नको लागि आग्रह गर्दै अब एउटा भजनसँगै कथा प्रारम्भ गर्नको लागि म महाराजलाई अनुरोध गर्न चाहन्छु।
जय राम हरि ओम। हरे हरि ओम। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले।
जय हो। आहा, थोरै बेस है। आहा, जय हो।
कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले।
श्री राधे, ताली बजाऊ सबैले।
कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। हरे सारा संसार भुलायो पापी मायाले, हरे सारा संसार भुलायो पापी मायाले। हरे कृष्ण भुलायो कदम छायाले, राम जपे श्याम जपे जपे घन श्याम।
छायाले हो
कृष्ण भुलायो कदम छायाले, राम भने नि श्याम भने नि प्रभु तिम्रै नाम।
भुलायो हरे।
कृष्ण भुलायो कदम छायाले, भुलायो पापी मायाले, कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। कृष्ण भुलायो कदम छायाले, सारा संसार भुलायो पापी मायाले। अरे सारा संसार भुलायो पापी मायाले, अरे सारा संसार भुलायो पापी मायाले।
सारा संसार भुलायो पापी मायाले। यो बीचमा नेकपाका प्रभावशाली नेता गोकर्ण विष्टज्यूको गरिमामय उपस्थिति रहनेछ भने 9 गते नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता गगन थापाको गरिमामय उपस्थिति रहने म यहाँलाई विशेष विशेष जानकारी गराउँदै अबको समय अबको आवाज श्रीमद् भागवत अमृत रूपी कथा श्रवण गर्ने म सम्पूर्ण महानुभाव हर हर महादेव,
जयम जयम।
जय हो,
घर घर महादेव।
जय हो।
प्रमुख अतिथिज्यूको केही बेरपछि आगमन हुनेछ। हामी सम्मान।
छम छम नुपुर पाउमा कमरमा रक्त ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। दर्शन वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयो कि मथुरा, छौ द्वार सुम दिन्छौ दर्शन आउँछौ कि मेरो भगवान कल्पै बसेको छु म। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। जय गण्डकी पापनाशिनी, जय नारायणी मोक्षदायिनी, जय देवी कदम्बधारिणी, जय मातर विमले नमोस्तुते। अहो बकीयं स्तनकालकूटं जिघांसया पायदप्य साध्वी लेवे गतिं धातृजितां ततोऽन्यं कम्बा दयालुं शरणं व्रजेम। रामो राजमणे सदा विजयते, रामं रमेशं भजे। रामेणान्यतानि चरचमो रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहं। रामे चित्तलय सदा भवतु मे भो राम मामुद्धर। ध्यानमूलं गुरोर्मूर्तिः, पूजामूलं गुरोः पदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोः कृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमो नमः।
जय जय श्री राधारमण, जय जय नवल किशोर, जय जय गोप चित्त चोर प्रभु, जय जय माखन चोर। स्वस्ति श्री गणेशाय नमः, श्री राधाय नमः, श्री कृष्णाय नमः, श्री विष्णवे नमः, श्री हनुमते नमः। ओम गोविन्दाय नमः, श्री नारायणाय नमः। ओम श्री सद्गुरु चरण कमलेभ्यो नमो नमः। जय बोले श्रीमद् भागवत भगवान को, श्री राधा कृष्ण भगवान को, सांब सदा भोले भगवान को।
जय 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 भगवान।
समादरणीय सज्जन वृन्दजीहरू, गुल्मी मुसिकोट श्री जनज्योति मा.वि हिरक महोत्सव एवं शैक्षिक तथा धार्मिक महामहोत्सव एवं ऐतिहासिक सङ्गीतमय लीलामय श्रीमद् भागवत विराट धनधान्याञ्चल नवाह ज्ञान महायज्ञ 2075 को आज अमृतरूपी कथाको तृतीय दिवस र समुद्घाटन सत्रको आज चतुर्थ दिवसको यो पावन अवसरमा जगत जननी जगदम्बे अम्बे भवानी नेपाल आमाको काखमा अवस्थित यो पवित्र जिल्ला, यो धर्मनगरी, यो देवभूमि, यो प्रकृतिका अनुपम छटाले भरिपूर्ण एउटा स्वर्गको टुक्रा जस्तो यो गुल्मी जिल्ला रुद्रावती मैयाको सानिध्यमा अवस्थित यो मुसिकोट नगरपालिका वडा नम्बर 1 अरेवा क्षेत्रमा रहेको हाम्रो विद्याको मन्दिर, हाम्रो सरस्वती देवीको धाम श्री जनज्योति मा.विको सर्वाङ्गीण विकास गर्ने एउटा पवित्रतम उद्देश्यबाट करिब करिब 5 करोड आर्थिक सङ्कलन गर्ने लक्ष्यबाट अभिप्रेत यो विशाल यज्ञको आज हामी चौथो दिवसको यो दिवा सत्रमा प्रवेश गरिरहेका छौँ। यहाँहरू सबै श्रद्धेय मेरा आमा बाबा, दाजुभाइ, दिदीहरू, बहिनीहरू सबैको हृदय श्री चरणमा कोटि कोटि वन्दना र प्रणाम टक्राउँदै मेरा प्यारा गुल्मीवासी, बागलुङवासी हजुरबुवा हजुरआमाहरू सबैको हृदय श्री चरणमा सत सत नमन र दण्डवत प्रणाम टक्राउँदै आजका समारोहका सभाध्यक्षज्यू, जो विद्यालयको अध्यक्षज्यू, उहाँप्रति हृदयदेखि नमन गर्दै यो विशाल यहाँ ज्ञान महायज्ञका संयोजक तथा वार्ड पिता आदरणीय अङ्कलप्रति धेरै सम्मान व्यक्त गर्न चाहन्छु। विद्यालयका हेड सर, यसै गरी रायमाझी परिवारप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, हाम्रा ठुला दानदाताहरू, हिरागिरी लगायत सम्पूर्ण समाजसेवी व्यक्तित्वज्यूहरू, बुटोलबाट यहाँसम्म आएर अहोरात्र खट्ने उमानन्द घिमिरे लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, आर्थिक समितिका पदाधिकारीहरू, सचिवालयका पदाधिकारीज्यू सबैलाई सत नमन र प्रणाम गर्दै अब अमृतरूपी श्रीमद् भागवत कथामा हामी प्रवेश गर्नेछौँ। मेरो आवाजलाई यत्रतत्र गाउँघरमा श्रवण गर्ने भएको छ भने छिटोभन्दा छिटो यो पण्डालभित्र आएर कथाको लाभ लिनको लागि म श्रद्धेय आमा बाबाहरूप्रति आमन्त्रण गर्न चाहन्छु। आउनुहोस्, अब गणेश वन्दना सहित हामी कथामा प्रवेश गर्छौँ। जय राम। हे गणेश, दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा, हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
जय हो,
हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा, हे गणेश दुबो माला फुल प्रसाद तिम्रै चरणमा।
जय हो,
जय हो। ल है ताली बजाउँ त आहा सबैले।
जय हो, जय हो, जय हो। जय राधे, जय राधे।
हरि बोल।
सबैले सबैले।
हरे गणेश दुबो माला हरे गणेश ब्रह्माण्डैमा पहिलो पूजा लिने गणपति, हे गणेश धन्य धन्य शिव शङ्कर, धन्य पार्वती हे गणेश धुप माला फुल वर्षा तिम्रै चरणमा, हे गणेश धुप माला फुल वर्षा तिम्रै चरणमा।
जय हो, जय हो सबैले।
हे गणेश धुप माला फुल वर्षा तिम्रै चरणमा, हे गणेश धुप माला फुल वर्षा तिम्रै चरणमा, हरे धुप माला फुल वर्षा तिम्रै चरण, हरे धुप माला फुल वर्षा तिम्रै चरणमा। हे गणेश धुप पान चढाएर तिम्रै पूजा गर्छौँ, हे गणेश दुःख जति हरिदेऊ शरणमा पर्छौँ, हे गणेश तिम्रै चरणमा, हे गणेश धुप माला फुल वर्षा तिम्रै चरणमा।
जय राधे, जय हो, जय हो।
हे गणेश धुप माला फुल प्रसाद तिम्रै चरणमा, हे गणेश धुप माला फुल प्रसाद तिम्रै चरणमा, हरे धुप माला फुल प्रसाद तिम्रै चरणमा, हरे धुप माला फुल प्रसाद तिम्रै चरणमा।
जय राम श्री कृष्ण गोविन्द हरे मुरारी।
वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जब जब भगवान, अब ध्यान दिइबक्छु है सबैले। सतयुग बितेको, त्रेता बित्यो। त्रेताको समयमा भगवान श्रीरामले यसरी गएर भगवान सारा मर्यादाको पालन गरिबक्स्यो। द्वापरको समयमा भगवान श्री कृष्णले 125 वर्षसम्म यो पृथ्वी मण्डलमा सारा लीलाहरू अवतार धारण गरेपछि जब भगवान यसरी स्वधामतिर जानुभयो, जब भगवान श्री कृष्ण यो पृथ्वी मण्डल छोडेर गोलोकधामतिर जानुभयो, यो पृथ्वी मण्डलमा पापाचार दुराचारी शासकहरू बढ्दै गए, दुष्टको बोलबाला हुन लाग्यो। सज्जनहरूलाई बस्न खान अत्यन्तै गाह्रो भयो, सज्जनहरू शिर निहुराएर हिँड्नु पर्ने बेला भयो। जब जब भगवान यसरी जसरी भगवान सूर्यले नछोएको पात, हावाले नछोएको पात हुँदैन, त्यस्तै पापले दुःख र कष्ट आपत र विपदले नछोएको मानिस भएन। अब के गर्ने त? गौको रूप धारण गरेर गाईको रूप धारण गरेर पृथ्वी माता जब ब्रह्माजीको शरणमा गएपछि भगवान श्रीनारायणको आज्ञा अनुसार नैमिषारण्य नाम गरेको क्षेत्रमा त्यही पवित्र पावन भूमिमा आज शौनकादि नाम गरेका 88,000 ऋषिहरूको बीचमा सूतजी महाराजले अमृत रूपी श्रीमद् भागवत कथा श्रवण गराइरहनु भएको छ। यता हरिद्वारको कनखल क्षेत्रमा पाण्डवहरूका एकमात्र नाति, पाण्डव मध्ये एकमात्र भाइ अर्जुन, अर्जुनकी धर्मपत्नी सुभद्रा, सुभद्राको गर्भबाट जन्मेका राजकुमार अभिमन्यु, अभिमन्युको धर्मपत्नी जो थिइन् उत्तरा महारानी, यता उत्तराको गर्भमा रहेका एकमात्र पाण्डवहरूका नाति राजा परीक्षित, यिनै राजकुमार परीक्षित जब गएर भगवान सारा उत्तरमा हिमालय र दक्षिणको गङ्गा सागरसम्म राज्य सञ्चालन गरी चक्रवर्ती सम्राटको रूपमा जब यिनले कलिको दमन गर्ने स्वामीको नाम गरेका ऋषिलाई अपमान गरेपछि उनका पुत्र श्रृङ्ग ऋषिले जब श्राप दिए, यसै प्रसङ्गमा आज पुण्य आर्जनको लागि सातौं दिनमा मर्नुपर्ने व्यक्तिले के गर्नुपर्छ त? तक्षरूपी नागले डस्नु परोस्, डसेर मरोस् भनेर यसरी जब श्राप दिए त अन्त्यमा त्यही श्रापबाट मुक्ति हुनको लागि भगवान आज यसरी राजा परीक्षित हरिद्वारको कनखल क्षेत्रमा व्यासजीका मुखारविन्दबाट अमृत रूपी श्रीमद् भागवत कथा श्रवण गराइरहनु भएको छ भन्ने सुन्न कथा यस अध्यायबाट प्रमाण गरियो।
बोले भागवत भगवान को
जय राम। सुरु भयो भागवत पर्छु शरण,
सुरु भयो भागवत पर्छु शरण।
दर्शन गर्छु भगवान देउन चरण।
सुरु भयो भागवत पर्छु शरण।
दर्शन गर्छु। समाज समितिका पदाधिकारीज्यूहरू प्रमुख आमन्त्रित व्यक्तिहरूलाई छिटोभन्दा छिटो मञ्चमा ल्याइदिनु हुनेछ, किनकि हामी लीलामा प्रवेश गरिरहेको बेलामा नाम बोलाउनले समस्या हुन्छ, ल्याइदिनु होला।
त्यति बेला हाम्रो बीचमा यस विद्यालयका पूर्व विद्यार्थी निजामती सेवातर्फ अधिकृतको रूपमा कार्यरत अति आदरणीय सामाजिक अभियन्ता बुद्ध पौड्यालज्यूको गरिमामय उपस्थिति छ। एकपल्ट सबैले जोरदार तालीले सम्मान व्यक्त गर्नको लागि आग्रह गर्दै उहाँलाई विशिष्ट अतिथिको रूपमा सम्मानसहित मञ्चमा म आसन गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगसँगै बुटवलबाट पाल्नुहुने हाम्रो आदरणीय व्यक्तित्व श्रद्धेय ज्ञानलाल भूषालज्यूलाई म सम्मानसहित मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरी बुटवल रूपन्देही जिल्ला सैना मैना रामापुर निवासी श्रद्धेय केदार प्रसाद पौड्यालज्यू, बुटवल 11 निवासी होराइजन क्याम्पसमा कोअर्डिनेटर रूपमा कार्यरत हुनुहुन्छ हरिप्रसाद पौडेलज्यू, यसै गरी सैना मैना मुर्गिया निवासी श्रद्धेय सामाजिक व्यक्तित्व श्रद्धेय शालिग्राम भूषालज्यू, त्यसै गरी श्रद्धेय अम्बिका भूषालज्यू, कमला भूषालज्यू, श्रद्धेय रामचन्द्र ग्यावालीज्यू र आकाश भूषालज्यूलाई म सम्मानसहित आसन गर्नको लागि विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। यसै नगरपालिकाबाट सूचना प्रविधि हेर्ने अति आदरणीय समुद्र विक्रम रायमाझीज्यूको गरिमामय उपस्थिति छ, यहाँलाई सम्मानसहित मञ्चमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। सब इन्जिनियर श्रद्धेय सन्तोष रावतज्यू, यसै गरी सब इन्जिनियर अमन चौधरीज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। र सँगै अमिन मित्र गिरीज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। कम्प्युटर अपरेटर श्रद्धेय छबिलाल नेउपानेज्यूलाई म सम्मानसहित आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सम्मानको लागि म विशेष अनुरोध गर्न चाहन्छु। आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्वको अब केही बेरपछि आगमन हुँदैछ। म समितिका महानुभावहरू जब भागवत सुरुवात भइसकेपछि कतिपय कुराहरू बीचमा बोल्न नमिल्ने अवस्था पनि रहन्छ, त्यसैले यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, यो भागवतको मर्यादाभित्र रहेर हामी प्रस्तुत हुनुपर्ने हुँदा सबै प्रबन्ध यहाँहरूले अत्यन्त शालीनताका साथ सौम्य भएर मिलाइदिनु हुनेछ। म आशातीत छु कि गुल्मीमा उद्घोषण गर्न जाँदाखेरि साँच्चै गर्व महसुस भयो भन्ने खालको वातावरण नेपालको कुना काप्चा कन्दरामा गएर बोल्न पाइयोस्, किनकि यहाँ भएका गतिविधि हामी कञ्चनपुरमा भए
हरि ओम।
हरि ओम हरि ओम
बसौँ आमाहरू भित्र आएर बस्नु, कोही दायाँ बायाँ मिलेर बस्नु ल, र पछाडि उभिरहनुभएका भक्तहरू सबै बस्ने व्यवस्था गरौँ।
हरि ओम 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 ओम
जय राम हरि ओम
हरि
यो बीचमा बडीगाउँ गाउँपालिका 2 का अति समाजसेवी चन्दादाता आदरणीय गोपाल गिरीज्यू यहाँको गरिमामय उपस्थिति छ। बडीगाड गाउँपालिका वार्ड नम्बर 2 का समाजसेवी अति धार्मिक व्यक्तित्व श्रद्धेय गोपाल गिरीज्यूलाई म सम्मान श्रद्धासहित मञ्चमा आसन गर्नको लागि विशेष आग्रह गर्न चाहन्छु।
जय राम।
हरि मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले।
गाउने सबैले नाचौँ। जय हो जय हो जय हो, नाचौँ।
ल है, उठौँ नाचौँ, यही हो भागवतको आनन्द।
जनज्योतीमा नाच्न पाइएन भन्ने गुनासो नआओस्। जय हो।
मलाई बगाउला कि फुल बगाउने गङ्गाले, फुल बगाउने गङ्गाले, फुलपाती मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती।
जय हो, जय हो।
मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती। हे भगवान मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गाजीलाई फुलपाती, फुलपाती है।
जय राम नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च। यसरी वंश विस्तार गरे मेरो बाबु। अब यसरी अब म श्रीहरिको अंश ब्रह्माको अंशबाट उत्पन्न स्वयम्भू मनुका पुत्रहरूको वर्णन गर्दछु। ती स्वयम्भू मनुका दुई भाइ छोराहरू प्रियव्रत र उत्तरपाद नामका दुई पुत्र भए। तीमध्ये प्रियव्रत सानैमा वैराग्य धारण गरेर तपस्या गर्न वनमा गए। उनको चरित्र म पछि सुनाउनेछु मेरो बाबु। अब अहिले उत्तनपादको चरित्र सुन। जाय उत्तनपादस्य सुनीतिः सुरुचिस्तयो सुरुचिः प्रेयसी पतिर्नेतरा यत्सुतो ध्रुव। यी उत्तनपाद नाम गरेका जो राजा थिए, यिनका दुईवटा श्रीमतीहरू थिए। ल हेर्नु है, दुईटा श्रीमती हुनेले ध्यान दिन पर्यो। यता को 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 छन् कुन्नी? सुनीतिबाट जेठी महारानीबाट एउटा छोरा भएका थिए ध्रुव। कान्छीको नाम थियो सुरुचि। सुरुचिको तर्फबाट अर्का एउटा छोरा थिए जसको नाम थियो उत्तम। जब भगवान एक दिनको कुरो हो, यिनी राजाको बानी बेर कस्तो थियो भन्दा जेठीलाई हेला गर्ने, कान्छीलाई मात्र माया गर्ने यस्ता थिए। हेर्नु त, सुनीति जो जेठी महारानी हुनुहुन्थ्यो अत्यन्त ज्ञानी, भगवानको भक्त हुनुहुन्थ्यो, अत्यन्त सरल र सिधा साधारण हुनुहुन्थ्यो। तर यी कान्छीलाई चाहिँ मिठो मिठो मात्र खानुपर्ने, नक्कल मात्र पार्नु पर्ने, चिटीको मात्र परेर हिँड्न पर्ने, काम गर्न नपर्ने यस्तो थियो। सुत्ने मात्र, अल्छी मात्र, घुम्ने मात्र, यस्तो पिरो अमिलो मात्र खान मन लाग्ने। भगवान यता सुनीति माताले आज खोज्न लाग्नु, मेरो ध्रुव कता गयो, मेरो बाबु कता गएछ, यतै खेल्दै थियो, अहिले त छैन भनेर खोज्न लागिन्।
ध्रुव, ए ध्रुव, होइन कता गयो मेरो बाबु? भर्खर यतै थियो। ध्रुव बाबु, होइन कता गएछ यो?
आज म बाबाको दरबारमा पुगेको थिएँ माताश्री। आमा
बाबु बस, यता बस, बस। नरो बाबु, नरो, नरो बाबु, नरो। यस्तो कुरामा मन दुखाउनु हुँदैन, नरो बाबु।
माताश्री, मेरो मनमा ठुलो चोट लागेको छ। कसरी भगवान, जहाँ भगवान प्राप्ति गरेर आइज, मेरो कोखबाट जन्म लि भन्नुभएको छ आमाले। आमा, किन अभागीको कहिले पनि दिन आउँदैन र आमा।
बाबु के गर्छस् यस्तो अभागी आमाको कोखबाट जन्म लिस् बाबु? सानैमा तेरो बाबाले पनि छोडेर कान्छी लिएर बसिहाले, दुःख पाइस् बाबु।
आमा, अब म पनि तपस्या गर्न जान्छु आमा। हजुरको यो न्यानो काखलाई केही समयको लागि हो आमा, मलाई भगवान प्राप्ति गर्नु छ आमा। त्यसो नभन्नुहोस् आमा।
भगवानको तपस्या गर्न जान्छु भन्छस्, मैले नजा पनि कसरी भनौँ बाबु तँलाई?
फेरि यति सानो छस्, त्यत्रो ठुलो जङ्गलमा बाघ भालु आउन सक्छ बाबु, म तँलाई कसरी जा भनौँ?
आमा नरुनुहोस् आमा, हजुरको आँखामा आँसु देख्न सक्दिनँ, नरुनुहोस्। आखिर बाबाले हामीलाई किन हेला गरेको होला आमा?
आज कान्छी आमाको त्यो वचन सहन सकेनन्।
भयो बाबु छाड्दे, यस्तो कुरा नगर। ल अहिलेलाई सुत, बिहान उठेर कुरा गरौँला है बाबु, सुत।
आज भगवान आज सानीमाले यसरी गएर मेरो श्रीमानको काखमा बस्यो भने गएर तपस्या गर, अनि अर्को जुनीमा मेरो कोखबाट जन्मले अनि मात्र। आज आमा सुत्नुभयो, आमा सुतिरहेको त्यो मौका पारेर जब मध्यरातमा यी 5 वर्षका बालक आमालाई दण्डवत प्रणाम गरेर यसरी
आमा म हजुरलाई छोडेर जाँदैछु।
आज जङ्गलतर्फ तपस्याको लागि 5 वर्षका लागि ध्रुवजी 5 वर्षका यी बच्चा आज प्रवेश गर्यो।
जाँदैछु आमा म वनवास हजुरलाई छोडेर,
आज मध्यरातको समय
हजुरलाई
5 वर्षका यी बालक तपस्याको लागि सानी आमाको छेत्रीका छोराहरूले सानो वचन पनि सहन सकेनन्, अर्काले गरेको मानभङ्ग सहन सकेनन्।
आमा मलाई माफ गर्नुहोस्, हजुरलाई छोडेर जाँदैछु आमा।
छेत्री जातिका थिए, बच्चै भए पनि यिनलाई मनमा इख लाग्यो। आज बिहानीको समय यताउता आफ्नो बालक सुतिरहेको देख्दिनन् सुनीति माताले।
ए ध्रुव, होइन कता गएछ यो ध्रुव?
अरे
होइन जङ्गलतिर तपस्या गर्न जान्छु भन्थ्यो, गयो कि के हो? ध्रुव, ए बाबु, लौ न कहाँ गयो मेरो छोरा?
ध्रुव गए बनैमा भगवानलाई सम्झे मनैमा।
भगवानलाई सम्झे
ध्रुव गए वनैमा भगवानलाई सम्झी मनैमा, ध्रुव गए वनैमा भगवानलाई सम्झी मनैमा।
सबैले गर्न लागिरहेका छन्। आज बन्धन जब आज ध्रुवले घनघोर जङ्गलमा गइरहेका छन्,
उताना पाका छोरा तिमी ध्रुव
नारायण नारायण
बाटोमा ओहोरदोहोर नगरौँ।
तिम्रो नाम, उताना पाका छोरा तिमी ध्रुव तिम्रो नाम, जङ्गलमा गई तिमीले गर्छौ केही काम, जङ्गलमा गई तिमीले गर्छौ केही काम, ध्रुव गए वनैमा भगवानलाई सम्झी मनैमा।
नारायण नारायण
जब यसरी ध्रुवजी वनमा जाँदै हुनुहुन्थ्यो त यसरी विश्व ब्रह्माण्ड परिभ्रमण गर्दै नारदजी पनि त्यही बाटो आइरहनु भएको थियो।
नारायण नारायण। बालक,
बाटोमा भेटेर मेरो बाबुलाई हिँड त यता
बाबु, तिमी कता हिँडेको यो जङ्गलको बिचमा बालक?
गुरुदेव, गुरुदेव, आज एउटा सानो बालक भगवानको प्राप्तिको लागि हिँडेको।
बालक, तिमी त सानै छौ, तिम्रो उमेर यो भगवानको तपस्या गरेर प्राप्त गर्ने उमेर होइन बालक।
अरे गुरुदेव,
नारायण नारायण। बालक,
म अज्ञानी छु गुरुदेव, मलाई कसरी भगवानको ध्यान गर्ने, कसरी जप गर्ने, तप गर्ने केही थाहा छैन। भगवान प्राप्ति जसरी नै गर्नुहुन्छ, आज मेरो पहिलो गुरु नै हजुर हुनुहुन्छ। आज मलाई ज्ञानको खाँचो छ गुरुदेव, कसरी भगवान प्राप्त गर्न सकिन्छ?
नारायण नारायण। बालक, मैले तिमीलाई सम्झाएँ यो जङ्गलमा नबस भनेर। अब तिम्रो ढिपी नै गर्छौ भने म तिमीलाई एउटा मन्त्र दिन्छु, त्यसै मन्त्रलाई जप गरेर तपस्या गर, अवश्य तिमीले भगवान प्राप्त गर्नेछौ बालक।
अवश्य गुरुदेव, हजुरको दिनुभएको त्यो मन्त्रलाई मैले जप गर्नेछु, चाहे मेरो प्राणै जाओस् भनेपछि
बालक, ल कान थाप, म भन्छु तिमीलाई।
अवश्य।
जब यसरी नारदजीले आज भगवान यसरी भक्त ध्रुवलाई ओम नमो भगवते वासुदेवाय नाम गरेको द्वादश मधुवन नाम गरेको जङ्गल छ यमुनाको किनारमा, तिमी त्यहाँ जाऊ र यो तपस्या गर, यो मन्त्र जपद्वारा भनेर आज नारदजी त्यहाँबाट अन्तर्धान भइबक्स्यो र त्यही मन्त्र जप गर्दै गर्दै आफ्ना दिनहरू बिताउन लागे भन्ने सम्म कतै यस अध्यायबाट प्रमाण गरियो।
नारायण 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 नारायण।
सबैले हात माथि गरेर मन्त्र जप गर। जय हो।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले भागवत सुनाए, शुकदेव स्वामीले भागवत सुनाए, परीक्षित महाराजले ज्ञान पाए, परीक्षित महाराजले ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
भगवान यसरी आज गएर भगवान यसरी नारदले ध्रुवलाई ज्ञान दिए। ध्रुव नारदलाई प्रणाम गरेर मधुवनतिर लागे। यी त आफूले गरेको व्यवहारले रुष्ट भएर ध्रुव वनतिर लागेको थाहा पाएर उत्तरपाद दुखी हुँदै उनका बारे चिन्ता गर्न लागे। आज यसरी नारदजीले पनि गएर यो खबर पुर्याइदिए कि आज तपस्या गर्नको लागि ध्रुवजी वनमा गएका छन्, भगवानको प्राप्ति गरेर आउनेछन्। यसरी उता मधुवन पुगेर ध्रुवले नारदले बताएको पद्धति अनुसार भगवानको आराधना गरे। साधनामा आफूलाई परिपक्व बनाउनको लागि पहिलो महिना 3-3 दिनमा फल खाएर तपस्या गरे। दोस्रो महिना 6-6 दिनमा पात मात्रै खाए। तेस्रो महिना 9-9 दिनमा जल मात्रै पिए। चौथो महिना 12-12 दिनमा हावा मात्र पिएर जब पाँचौँ महिना आरम्भ भयो तब प्राणवायु सर्वत मन आकृष्य हृदय भित्र श्वास प्रश्वासहरूलाई रोकेर आफूभित्र समेटेर एक खुट्टाको भरमा उभिएर समाधि अवस्थामा भगवानको आराधना गर्न लागे। अन्तिममा देवताहरूले देवीहरूले भगवान नारायणलाई यो खबर पुर्याएपछि अन्तिममा ध्रुवजीलाई यहाँ दर्शनको लागि बोलाउनु भन्दा ध्रुवको दर्शन गर्छु र उनलाई दर्शन दिन्छु भनेर स्वयं जगतका अधिपति वैकुण्ठाधिपति श्री नारायण भगवान आज मधुवन नाम गरेको जङ्गलतर्फ यसरी ध्रुवको दर्शन गर्नको निमित्त प्रवेश गरिबक्स्यो भन्ने सुनकथा यसबाट प्रमाण गरियो।
बोले भागवत भगवानको
अरे यति ठुलो जङ्गलमा यो कसको आवाज आइरहेको छ?
ओम नमो भगवते वासुदेवाय, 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 वासुदेवाय,
कसले मेरो तपस्या गरिरहेको छ? अरे यति सानो बालक, त्यो पनि यति ठुलो जङ्गलमा यमुना नदीको किनारमा बसेर तपस्या गर्दैछ।
ओम नमो भगवते वासुदेवाय,
अरे यिनी त ध्रुव जस्तो छ।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
बाबु, बाबु ध्रुव,
जब भगवानले बोलाउनु भयो उनी ध्यानमा भएको हुनाले बोल्न सकेनन्।
बाबु ध्रुव,
अन्तिममा आफूसँग रहेको पाञ्चजन्य शङ्खले जब भगवानले स्पर्श गर्नुभयो तत्पश्चात उनी ध्यानबाट जागृत भएर भगवानको स्तुति गर्न लागे।
बाबु ध्रुव,
प्रभु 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 प्रणाम गरे प्रभु।
प्रणाम बाबु, प्रणाम बाबु ध्रुव। म आज तिम्रो तपस्या देखेर म आफै अचम्म भएँ। यति सानो उमेरमा, यति सानो बेलामा तिमीले यति ठुलो जङ्गलमा बसेर भगवान प्राप्तको लागि यति ठुलो, यति कठिन तपस्या गर्यौ। आज तिम्रो यो कठिन तपस्या देखेर म आफै प्रसन्न भएको छु बाबु। भन।
नाचो नाचो नाचो,
सबैले हात माथि गर्नु। ए सला ला बगी जाने यो मान्छेको चोला, सला ला बगी जाने यो मान्छेको चोला, बाँचुन्जेल धर्म कर्म सबले गर्नु होला, ए बाँचुन्जेल धर्म कर्म सबले गर्नु होला, दही ओठैमा।
सबैले हात माथि,
1 2 3 4। दही ओठैमा भागवत लाग्यो हुने भक्त हो मुसी कोठैमा, दही ओठैमा भागवत लाग्यो हुने भक्त हो मुसी कोठैमा, दही ओठैमा भागवत लाग्यो हुने भक्त हो मुसी कोठैमा, दही
सबैले ताली बजाऊ, सबैले हात माथि गरेर